आसन ग्रहण गरिदिन हुन नेपाली कंग्रेसका सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन नेपाली कंग्रेसका क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भुवनेश्वर अधिकारीज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन धनगढी उपमहानगरपालिकाका मेयर तथा नगर सभापति निरप ओडज्यूलाई अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिन हुन सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता डाक्टर रणबहादुर रावज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीज्यूलाई अतिथिको आसनका लागि अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला कार्य समितिका पदाधिकारी, क्षेत्रीय पदाधिकारी, नगर तथा गाउँ शाखाका पदाधिकारी, स्थानीय तहका प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिन हुन पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका महासचिव योगेश रावलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी केन्द्रीय पार्षद गणेश चौधरीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी कैलाली जिल्ला शाखाका उपाध्यक्ष दुर्गा देवकोटाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन टिभी टुडे टेलिभिजनका नवराज खनाल सरलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै गरी पत्रकार लीलाराज खत्रीज्यूलाई पनि अतिथिको आसनका लागि अनुरोध गर्दछु र सम्पूर्ण पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
साई है, लीला साई।
साथै सम्पूर्ण नेपाली कङ्ग्रेसमा आस्थावान नेता तथा कार्यकर्ताज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र पत्रकार सम्मेलनमा स्वागत गरिदिन हुन नेपाल प्रेस युनियन लम्की टिकापुर शाखाका उपाध्यक्ष रतन चौधरीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। नेपाल प्रेस युनियन लम्की टिकापुर शाखाका सचिव नेत्र प्रसाद जैसीज्यू, यस कार्यक्रमका सभा अध्यक्ष नेपाल प्रेस युनियन लम्की टिकापुर शाखाका अध्यक्ष देवानन्द जैसीज्यू, त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति श्रद्धेय नेता शेरबहादुर देउवाज्यू, यहाँ उपस्थित सबै नेता, कार्यकर्ता, पत्रकारज्यूहरूलाई एकमुष्ट यस प्रेस युनियनमा आबद्ध लगायतका साथीहरूलाई आजको पत्रकार सम्मेलनमा आइदिनु भयो, यहाँहरूलाई हार्दिक स्वागत छ।
अरू मानिसमा आशीष भन्नु धेरै लामो छ, सबै भन्नु।
वास्तवमा नेपाल अहिले विषम परिस्थितिमा गुज्रिरहेको छ। नेपालमा दुई तिहाईको दम्ब सरकारले हरेक निर्णयहरूलाई फेरबदल गरिरहेको छ। नेपालमा अहिले हत्या, हिंसा, बलात्कार, चोरी, डकैती यावत क्रियाकलापहरू मौलाएको छ। यसमा नेपाली कङ्ग्रेस प्रतिपक्षी दलको रूपमा भूमिका निर्वाह गरिरहेको छ। अहिले पनि हामीले सोचे जस्तो प्रतिपक्षी दलले भूमिका निर्वाह गर्न सकिरहेको अवस्था छैन। त्यसैले नेपाली काङ्ग्रेसमा आस्थावान सम्पूर्ण पत्रकारज्यूहरू र शाखागत पेसागत हकहितमा लागेका आबद्ध सङ्गठनका साथीहरूले अझ पनि नेपाली कङ्ग्रेसलाई सशक्त बनाउनका लागि धेरै यस किसिमका कार्यक्रम, सल्लाह सुझावहरू अपरिहार्य छ भन्ने मलाई लाग्छ। त्यसैले आजको यस प्रेस मिटमा पाल्नुभएका सम्पूर्ण सहभागीहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो छोटो मन्तव्यसहितका स्वागत भनाइहरू यही अन्त्य गर्छु। हवस्, धन्यवाद। जय नेपाल।
धन्यवाद उपाध्यक्षज्यू। यसपछि देशको समसामयिक परिस्थितिको बारेमा आफ्नो भनाइ राखिदिन हुन नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई अनुरोध गर्दछु।
मैले बोल्नुभन्दा
इन्टरेक्सन गरायो हुन्थ्यो नि।
इन्टर
त्यो त क्वेसन
क्वेसनमा जाउँ।
हो।
समग्रमा राख्ने भन्दा नि क्वेसन एन्सरमा जाउँ, त्यो सजिलो हुन्छ।
के छ अहिले?
ल गणेश अगाडि आउनु न, गणेश अगाडि आउनु न, अगाडि ल
धन्यवाद। पत्रकार साथीहरूलाई आफ्नो जिज्ञासा राखिदिन हुन म अनुरोध गर्दछु।
अगाडि राख्नु, क्वेसन राख्नु,
ओपन फ्लोर भएको छ।
पालो पालो क्वेसन राखौँ, दुई चारवटा क्वेसन राखौँ।
जस्तो योगेशले राख,
ल
जसले राख्छ एउटा राम्रो।
एकछिन।
अब पूर्व प्रधानमन्त्रीज्यू, अब नेपाली काङ्ग्रेसका सभापतिज्यू टिकापुर आउनु भएको छ होइन। मेरो एउटा क्वेसन के भने अब यहाँ अब हिजोदेखि यहीँ हुनुहुन्छ, टिकापुरको माहौल अब सोसल पोलिटिकल चाहिँ कस्तो लाग्यो त्यो अलिक छोटोमा भनिदिनु भने अलिक सजिलो।
राम्रै सबै साथीहरूले हिजोदेखि नै हामीले स्वागत गरेका छौँ। यसमा हामीलाई खुसी लाग्यो। हाम्रो यहाँ देश पनि चाहिँ यहाँ पनि कैलाली पनि टिकापुरमा पनि आपसी मेलमिलापको आवश्यकता छ। आपसी मतभेद हटाएर चाहिँ पार्टीलाई एक हुन आवश्यकता छ, त्यो देखाउँ।
यस पछाडि
नेपाली काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका खेलेन भन्ने जनगुनासो आएको छ।
अब जनगुनासो कुरा ठिकै होला, तर के भने हामीले रेली मार्ने काम गरेको छैन, आगो लगाउने काम गरेको छैन। हेर्नुहोस्, हाम्रो पार्टी त्यस्तो गर्ने पनि होइन, भोलि पनि गर्दैन यस्तो कुराहरू। त्यही गर्नेहरूलाई प्रतिपक्षले भूमिका भन्ने हो, त्यो हामी गर्न सक्दैनौँ। अरू चाहिँ हामीले पार्लियामेन्ट चल्न दिएनौँ, कतिपल्ट हामीले उसलाई सरकारलाई बाध्य गराएको छ आफ्नो कुराहरू मान्नु पनि। र कहिले कहिले कति बेला चाहिँ उनीहरूले पार्लियामेन्टमा हामीले चाहिँ ओर गर्दाखेरि पनि जबरजस्ती पास गराएको पनि छ, तर हामी विरोध गराएको छ, अहिले पनि विरोध गरेका छौँ। हाम्रो चाहिँ प्रभावकारी भूमिका छ, त्यसमा छैन भन्ने कुरा।
आगामी दिनमा नेपाली काङ्ग्रेसको रणनीति के हुन्छ?
रणनीति अब आउँदो अब आउँदो लोकल चुनावदेखि नै चुनावकै लडाइँ लड्नलाई देशभरिबाट सङ्गठन गर्ने तयारी गरेको छ।
जस्तै पार्टी पनि आन्तरिक गुट उपगुटहरूमा चलिरहेको छ, मिडियामा आइरहेको हुन्छ, यो के छ खासमा पार्टी?
पार्टीमा अब चुनाव पार्टीभित्र अधिवेशन हुँदैछ, अधिवेशनमा चुनाव लड्न चाहने सेवा राम्रो भन्नु त भएन नि। चुनाव लड्न चाहने
भारतीय संस्थाहरू पनि अस्तव्यस्त छन्।
पार्टी
भारतीय संस्थाको इलेक्सनहरू भइरहन्न।
छिटै चाहिँ निर्वाचन गठन हुन्छ। अरू त उसको अधिवेशनको अधिवेशन पनि भइसक्यो, चुनाव हुने भइसकेको छ, अरू के बाँकी छ र?
नेपाल विद्यार्थी सङ्घको उमेर हदबन्दी
उनीहरू अब छिटै हुन्छ भन्छ नि।
अधिवेशन निवेशनको हुन्छ।
अधिवेशनभन्दा पनि कमिटी बन्छ अहिले, सबै गठन हुन्छ।
पार्टीको अधिवेशनले सबै गुटको अन्त्य गर्छ पार्टीभित्र।
अब अधिवेशन मात्र लड्न चाहने अहिलेसम्म के चुनाव लड्न चाहने, अब सभापति लड्न चाहनेले सभापति ठिक छ भन्नु मिल्छ, त्यो जग्गा त्यही हो।
फेरि पनि पार्टी सभापति उम्मेदवार बन्नुहुन्छ आगामी अधिवेशनमा?
अब मैले यस्तो सल्लाह होला के
जस्तै अब वर्तमान सरकारले कर लगाएको छ, विभिन्न अस्तव्यस्त भइरहेको छ, के भन्नुहुन्छ?
यसले यति कर लगाएको छ कि जिल्ला जिल्लामा कर लगाएको छ, कुखुरा पनि कर लगाएको छ, यसको नामै मैले कर प्रसाद राखिसकेको छु।
जताततै महँगी बढिरहँदा संसदमा तपाईँहरूले।
फेरि हामी अब महँगी परेको छ, हामीले सुझावहरू हामी
हिजो मात्रै यहाँले चाहिँ यो सरकारबाट जनताले मुक्ति चाहेको कुरा भन्नुभयो। यो सरकारको मुक्ति चाहनुको अर्थ यो सरकार विकट हुनुहुन्छ, अर्को सरकार चाहिँ हुन्छ भनेर बुझ्नुभयो, सङ्केत दिनु खोज्नुभयो।
त्यो मैले भनेको छैन। यो मुक्ति चाहेको भनेको यो हामी चाहिँ प्रजातन्त्रवादी पार्टीमा चुनावबाटै मुक्त गर्ने हो।
केही छ नत्र सकौँ,
साथीहरू
समापन गरौँ।
हुन्छ, सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको यो पत्रकार सम्मेलन समापन गरिदिन हुन लम्की टिकापुर शाखाका सभापति दयानन्द नेउपानेलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। जय नेपाल।
धन्यवाद। यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभाव लगायत प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय दाई संसदीय दलका नेता लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लम्की टिकापुर शाखाको आयोजनामा जुन भएको पत्रकार सम्मेलनमा भएको छ, यहाँहरूले सशक्त रूपमा जुन उठेका मुद्दाहरूमा र अहिले नेपाली कङ्ग्रेसले गरिरहेको पछिल्लो गतिविधिमा कलम चल्नेछ भन्ने आशा पनि राखेको छु भन्दै आजको पत्रकार सम्मेलनमा पालिदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।